निर्वाचन क्षेत्र निर्धारण नगरी दलहरू हालकै जस्तो 240 सिट संख्या थप्ने कसरतमा सांसदको संख्या जम्बो बन्दै। सप्तरीमा गत फागुनमा 5 जनाको ज्यान जाने गरी भएको घटनामा एमाले र तत्कालीन मधेसी मोर्चा दुवै जिम्मेवार रहेको छानबिन आयोगको प्रतिवेदन, शक्ति प्रदर्शनको होडबाजीले घटना भएको दावी। प्राधिकरण र सरकारवाला निकायबीच समन्वय हुन नसक्दा पुनर्निर्माणले गति लिन सकेन, अहिलेसम्म जम्मा 24% मात्रै खर्च। दक्षिण कोरियासँगको खुला व्यापारिक सम्झौता एकतर्फी भएको भन्दै अमेरिकाद्वारा पुनरावलोकनको तयारी। र शीर्ष वरीयताका मुरे र दोस्रो वरीयताका जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलबाट बाहिरिए, फेडेरर र क्लिक अन्तिम चारमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
निर्वाचन क्षेत्र निर्धारणका लागि आयोग गठन गर्नुको सट्टा प्रधानमन्त्री सहितका नेताहरूले क्षेत्र निर्धारणको झन्झटभन्दा हालकै 240 निर्वाचन क्षेत्र राख्ने इच्छा प्रकट गरेका छन्। साँच्चै त्यसै गरिए देशमा सांसदहरूको संख्या मात्रै 1259 पुग्नेछ। प्रधानमन्त्री निवासमा भएको हिजोको बैठकमा औपचारिक प्रवेश पाएको संसद संख्या बढाउने विषय अघि बढी त्यसै अनुसार संविधान संशोधन गरिए राज्यकोषमा अरबौंको व्यवहार थपिनेछ। दुईवटा संविधान सभामा 601 सभासद व्यवस्थापनको अनुभव समेतका आधारमा संविधानले संघीय संसदलाई छिटो छरितो र बढीमा 25 सदस्यीय चुस्त मन्त्री परिषद हुने संवैधानिक व्यवस्था गरेको थियो। तर अहिले त्यही प्रावधान लत्याउने खालका तर्कले राजनैतिक दलका बैठकहरूमा ठाउँ पाउन थालेका छन्। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सीट संख्या 240 कायम गर्ने हो भने यो अनुपातमा समानुपातिक सीट संख्या थपिन पुग्छ। एक प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई प्रदेशसभाको दुई क्षेत्र निर्धारण गर्ने संघीय संसदमा जस्तै प्रदेशसभामा पनि प्रत्यक्ष र समानुपातिक सीटको अनुपात 40-60 हुने संवैधानिक व्यवस्था छ। तत्कालको सजिलोका लागि संविधान संशोधन गरी प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सीट संख्या 240 राखिए संघीय संसद र 7 प्रदेशका प्रदेशसभाका सांसदहरूको संख्या 1259 पुग्नेछ। संविधानले सांसद संख्याको 10% भन्दा थोरै हुने सिद्धान्तमा संघीय मन्त्री परिषदको संख्या 25मा सीमित गरेको छ। सांसदको संख्या बढाउँदै जाँदा नेताहरूको सहजताका लागि मन्त्री परिषदको संख्या पनि थपिन सक्छ। त्रिअङ्कुश संसदका समयमा भएको जम्बो मन्त्री परिषदको कुरूप अभ्यास अन्त्यका लागि मन्त्री परिषदको अधिकतम सदस्य संख्या तोकेको संविधानले मन्त्री परिषद भन्नाले प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री समेतलाई बुझाउने व्याख्या समेत गरेको छ।
राजनीतिक दलहरूले नयाँ मतदाता नामावली सङ्कलनका लागि निर्वाचन आयोगले तोकेको अवधि र प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। आयोगले हिजो गरेको छलफलमा विभिन्न दलका नेताले मतदाताको सुविधाप्रति आयोगले ध्यान नदिएको आरोप लगाए। आयोगले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि साउन 1 देखि 15 गतेसम्म प्रत्येक जिल्ला सदरमुकाम स्थित जिल्ला निर्वाचन कार्यालय र क्षेत्रीय निर्वाचन कार्यालयमा मात्रै मतदाता नामावली सङ्कलन गर्ने निर्णय गरेको छ। सो अभियानमा सहयोगका लागि आग्रह गर्ने आयोगले बोलाएको छलफलमा नेताहरूले मतदातालाई सुविधा पुग्ने गरी गाउँ गाउँमा मतदाता नामावली सङ्कलनको व्यवस्था मिलाउन माग गरे। प्रमुख प्रतिपक्षी एमालेका नेता राजेन्द्र पाण्डेले मतदाता नामावली सङ्कलनको समय र सङ्कलन विधि आयोगले साँगुरो बनाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, मध्य वर्षा र खेतीपातीको समयमा जनतालाई फोटो खिचाउन सदरमुकाम आउनुहोस् भन्नु व्यवहारिक होइन। 744वटै गाउँपालिका र नगरपालिकामा आयोग पुग्नुपर्छ, नभए उमेर पुगेका धेरै मतदाता आफ्नो अधिकारबाट वञ्चित हुने सम्भावना छ। सङ्घीय समाजवादी फोरमका सांसद शिवजी यादवले कानुनले निर्वाचन घोषणा नभएसम्म मतदाता नामावलीमा नाम दर्ता हुने व्यवस्था गरेकाले आयोगले साउन 15सम्म समय तोक्नु कानुनसँग मेल नखाएको टिप्पणी गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले 15 दिनको समय कम भएको भन्दै कम्तीमा एक महिनाको समय दिनुपर्ने तर्क गर्नुभयो। यसैबीच राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेताले निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया अघि बढाएका छन्। अध्यक्ष मण्डल सहितका नेता बुधबार निर्वाचन आयोग पुगी आवश्यक कागजपत्र बुझाएका छन्। राजपाका शीर्ष नेताहरू आयोगमा एक साताभित्र दोस्रो पटक पुगेका हुन्। राजपाले निर्वाचन आयोगमा 815 सदस्यीय केन्द्रीय समितिको नाम बुझाएको छ। एकीकृत हुनु पूर्वको तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना तराई मधेस सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी र फोरम गणतान्त्रिकका केन्द्रीय सदस्य र पदाधिकारी एकीकृत पार्टीमा उही पदमा कायम छन्। पदाधिकारीको संख्या 134 रहेको बताइएको छ। राजपाले निर्वाचन चिन्ह छाता माग गरेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले सप्तरीको मलेठ स्थित एमाले आमसभा स्थलमा 23 फागुनमा भएको हिंसाको मुख्य जिम्मेवार एमाले र मधेसी मोर्चा भएको ठहर्याएको छ। आफ्नो शक्ति प्रदर्शन गर्ने दुवैको होडबाजीका कारण अनाहकमा 5 जनाको ज्यान गएको आयोगको ठहर छ। आयोगले गठन गरेको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा भनिएको छ, दुई विरोधी शक्ति एमाले र मोर्चाले आफ्नो शक्ति प्रदर्शन गर्ने अडान र होडबाजीका कारण अनाहकमा 5 जनाको ज्यान जाने र कैयन घाइते हुने गरी दुर्घटना भएको हो। यसर्थ यसको मुख्य जिम्मेवार एमाले र मधेसी मोर्चाले लिनुपर्ने यस समितिको निष्कर्ष छ। राजनैतिक द्वन्द्व चर्कने प्रश्न भइसकेपछि प्रशासनले सक्रिय भएर कार्यक्रम स्थगित गर्न सक्ने अधिकार प्रयोग गर्नुपर्नेमा दुई खाले राजनैतिक दबावबीच प्रशासकहरू निरीह बनेको आयोगको ठहर छ। 21 फागुनदेखि एमाले थालेको मेची महाकाली जागरण अभियानका क्रममा पर्सिपल्ट 23 गते सप्तरी पुगेका अध्यक्ष केपी ओली लगायतका नेता कार्यक्रममा सहभागी हुँदै गर्दा मलेठ घटना भएको थियो। नेपाल प्रहरी र सशस्त्रको गोलीले सञ्जन मेहता, पिताम्बर लाल मण्डल, आनन्द शाह, वीरेन्द्र महतो र इनरदेव यादवको ज्यान गएको थियो। सो घटनामा 35 प्रदर्शनकारी र सर्वसाधारण घाइते भएका थिए भने नेपाल प्रहरीका 16 र सशस्त्र प्रहरीका 17 गरी 33 सुरक्षाकर्मी घाइते भएका थिए। तीव्र बल प्रयोग भएको आलोचना खेपेका नेपाल प्रहरीका एसपी दिवेश लोहनी र सशस्त्रका एसपी जयबहादुर खड्कालाई गृह मन्त्रालयले तत्काल फिर्ता बोलाएको थियो। मानवाधिकार आयोगले मलेठ घटना छानबिन गर्न पूर्व न्यायाधीश ताहिर अली अन्सारी नेतृत्वमा 4 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो। 4 महिनाको अनुसन्धानपछि समितिले 29 जेठमा आयोग प्रमुख अनुप्राज शर्मालाई प्रतिवेदन बुझाएको थियो। त्यस लगत्तै आयोगले प्रधानमन्त्री कार्यालयलाई आफ्नो सिफारिश सहित प्रतिवेदन बुझाए पनि सरकारले भने हालसम्म सार्वजनिक गरेको छैन। आयोगले सो प्रतिवेदनसँगै प्रवक्ता मोहना अन्सारीको अनुगमन प्रतिवेदन पनि समावेश गरेको छ। सशस्त्र प्रहरीका एसपी जयबहादुर खड्का र नेपाल प्रहरीका एसपी दिवेश लोहनीको भनाई उद्धृत गर्दै प्रतिवेदनले त्यस दिन 500 सशस्त्र र 706 नेपाल प्रहरी घटनास्थलमा भएको अनि सभास्थल छिर्न खोज्ने प्रदर्शनकारी रोक्न 2000 जतिको संख्यामा सुरक्षाकर्मी खटाइनुले वार जोनको अनुभूति दिलाउने प्रतिवेदनको विश्लेषण छ। आयोगले बुझाएको श्रव्य दृश्य फुटेजमा प्रहरीका भन्दा ठूला लाठी लिएका प्रदर्शनकारी छन्। तीमध्ये थुप्रैका हातमा फलामे रड छ। बराबरीकै अनुपातमा प्रदर्शनकारी र प्रहरीले एक अर्कालाई इँटा र ढुङ्गा वर्षाएका छन्।
मुख्य सचिव सोमलाल सुवेदी निवृत्ति भरण पेन्सन बढाउनका लागि राजीनामै नदिकन एसियाली विकास ब्याङ्क एडीबीको वैकल्पिक कार्यकारी निर्देशक पदमा जागिर खान लाग्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीका अनुसार निजामती प्रशासनका नेतृत्व गरिरहेका सुवेदीले थप 3 वर्ष सेवा गरे बापतको पेन्सन बढाउने लोभमा आफ्नो पद अतिरिक्त समूहमा राखी एडीबीको 3 वर्ष जागिरका लागि जानुभएको हो। उहाँ साउन 1 देखि पद सम्हाल्न एडीबीको मुख्यालय फिलिपिन्सको मनिला जाँदै हुनुहुन्छ। सुवेदीको पेन्सन बढाउन प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री परिषद समेत सहयोगी बनिदिएको स्रोतले जनाएको छ। देउवा र मन्त्री परिषदले एडीबीमा जागिर खान जान लागेका सुवेदीको राजीनामा माग्नुको सट्टा उहाँको पद सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा राखिदिएको छ। मन्त्री परिषदको जेठ 4 को बैठकले सुवेदीको मुख्य सचिव पद जेठ 28 बिहिबारदेखि लागू हुने गरी सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा राख्ने निर्णय गरेको हो। उहाँले काज बिदामै रहेका एडीबीको जागिर रहेर एडीबीको जागिर खानुहुनेछ। 2072 साउन 20मा मुख्य सचिवमा बढुवा भएका सुवेदीको 3 वर्षे कार्यकाल 2075 साउन 20 सम्म रहनेछ। सरकारी एक उच्च अधिकारीले भने सुवेदीले राजीनामा नदिकन एडीबीमा जागिर खान जाँदा थप 3 वर्ष सेवा गरे बापतको पेन्सन पाउनेछन्। राजीनामा नदिएकै कारण उनले अहिलेको हिसाबमा झन्डै 4500 रुपियाँ बढी पेन्सन पाउनेछन्। बढी पेन्सन पाउनेकै लागि उनले राजीनामा नदिएका हुन सक्छन्।
प्रधानमन्त्री शेरबहादुर देउबा राप्रपाका लागि 4 मन्त्रालय छुट्याए पनि उसलाई तत्काल सरकारमा नल्याउने हुनुभएको छ। अबको मन्त्री परिषद विस्तारमा कंग्रेस, माओवादी केन्द्र र विजय कक्षदार नेतृत्वको फोरम लोकतान्त्रिककै मन्त्रीहरू मात्र हुने स्रोतले बतायो। प्रधानमन्त्री देउबा माओवादी अध्यक्ष पुष्पकमल दाहाल विदेशबाट फर्के लगत्तै मन्त्री परिषद विस्तारको तयारीमा हुनुहुन्छ। दाहाल साउन 30 गते फर्कँदै हुनुहुन्छ। संविधान संशोधनमा एक ढिक्का नहुने भएपछि राप्रपालाई उपप्रधानमन्त्री दिन सत्ता घटक कंग्रेस र माओवादी दुवै तयार छैनन्। उपप्रधानमन्त्री नपाउने भएपछि सरकारमा जाने कि नजाने भन्नेमा राप्रपा पनि मतान्तर रहेको छ। प्रधानमन्त्री देउबा पार्टीभित्रकै आन्तरिक व्यवस्थापन जुटाउन व्यस्त हुनुहुन्छ। कंग्रेस र माओवादीले 20 मन्त्रालय भागबण्डा गर्ने सहमति बने पनि दुई दलले कति कति लिने भन्ने टुङ्गो लागिसकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले हालसम्म पुनर्निर्माण प्राधिकरणलाई दिएको बजेटमध्ये 24% मात्रै खर्च भएको छ। पुनर्निर्माणमा राजनैतिक हस्तक्षेप, प्राधिकरण र सरकारवाला निकायहरूबीच समन्वय अभाव र समग्र सरकारी निकायको कमजोर खर्च क्षमताका कारण भूकम्पपछिको पुनर्निर्माण जस्तो संवेदनशील क्षेत्रमा पनि खर्च हुन सकेको छैन। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको हिजोको बैठकमा पेश गरिएको प्रगति विवरणका अनुसार चालु आर्थिक वर्षका लागि सरकारले 1 खर्ब 11 अर्ब रुपियाँ बजेट अख्तियारी दिएको थियो। यसमध्ये हालसम्म 42 अर्ब 42 करोड रुपियाँ मात्रै खर्च भएको छ। सो खर्च रकम 55% हुन आउँछ। तर विगतको आर्थिक वर्षका लागि प्राधिकरणले पाएको रकम र खर्चलाई तुलना गर्ने हो भने हालसम्म 24% मात्रै बजेट खर्च भएको छ। उहाँले भन्नुभयो, यसमध्ये 4 प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषालका अनुसार गत आर्थिक वर्षका लागि सरकारले 83 अर्ब 83 करोड रुपियाँ नै खर्च गर्ने अख्तियारी दिएको थियो। त्यसमध्ये 4 अर्ब 20 करोड रुपियाँ मात्रै खर्च भएको छ। 18 अर्ब रुपियाँ पुनर्निर्माण कोषमा जम्मा भएको छ। सो तथ्याङ्कका आधारमा दुई आर्थिक वर्षमा सरकारले 1 खर्ब 94 अर्ब 83 करोड रुपियाँ खर्च गर्न अख्तियारी दिएको थियो।
काठमाडौँ प्रहरी परिसरले सक्कली चामलमा प्लास्टिकको चामल मिसाएर बेचेको आरोपमा सीतापाइलाबाट टंकप्रसाद शेरचनलाई पक्राउ गरेको छ। चामलमा मिसावट भएको सूचनाका आधारमा प्रहरीले टंकको शेरचन ब्रदर्स प्राइभेट लिमिटेडको गोदाममा छापा मारेको थियो। आरटीसी ब्रान्डको चामलको आधिकारिक विक्रेता रहेका शेरचनको गोदाममा 20 केजी तौलको लङ ग्रेन चामल 500 बोरा थिए। प्रहरी प्रधान कार्यालय नक्सालभित्र रहेको 1 नम्बर प्रहरी गणमा खानाका लागि भन्दै शेरचनको गोदामबाट चामल ल्याइएको थियो। तर पकाएर खाने क्रममा चिसो भएको भात भुइँमा झर्दा रबर झैं उफ्रिएको भन्दै उनीहरूले यसबारे बुझ्न काठमाडौँ प्रहरी परिसरमा खबर गरेका थिए। परिसरका प्रमुख एसएसपी छविलाल जोशीले चामलबारे परीक्षण भइरहेको बताउनुभयो। शेरचनले प्लास्टिकको चामल ल्याएर सक्कली चामलमा निश्चित परिमाणमा मिसाएर बिक्री गर्ने गरेको आशंका प्रहरीले गरेको छ। तर प्रहरीले छापा मार्दा उनलाई मिसावट गरेको भनिएको चामल गोदाममा थिएन। जानकारका अनुसार प्लास्टिकको चामल पच्दैन र आमाशयमा लामो समयसम्म टाँसिएर बस्छ। यसले मानिसमा गम्भीर प्रकृतिको ग्यास्ट्रिकको समस्या गराउन सक्छ। प्रहरीले पक्राउ गरेका शेरचनमाथि अखाद्य पदार्थ बिक्री वितरण सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। काठमाडौँ प्रहरी परिसरले प्लास्टिकको भनिएको चामलको गुणस्तर परीक्षण गर्न हिजो नै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाएको छ।
व्यवस्थापिका संसदले विनियोजन विधेयक पारित गरेसँगै संविधान कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू फटाफट अघि बढेको छ। संसदले हिजो मात्रै 4 महत्त्वपूर्ण विधेयक पारित गरेको छ। सदनले सैद्धान्तिक रूपमा स्वीकृत गरेका कर्मचारी समायोजन, स्थानीय शासन, अन्तर सरकारी वित्त व्यवस्थापन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयकमाथि सांसदहरूले संशोधन दर्ताका लागि 72 घण्टाको समय पाएका छन्। कर्मचारी समायोजन विधेयक स्थानीय तहमा कर्मचारी खटाउने कामसँग सम्बन्धित छ भने अन्य 3 विधेयक पनि सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित छन्। सरकारद्वारा प्रस्तावित कर्मचारी समायोजन विधेयक अपूर्ण रहेको उल्लेख गर्दै सांसदले निजामती कर्मचारी ऐन र स्वास्थ्य सेवा ऐनको समेत संशोधन विधेयक तत्कालै ल्याउन माग गरेका छन्।
युनेस्को पोल्यान्डमा भएको 41औं बैठकमा विश्व सम्पदा सूचीमा परेको चितवन राष्ट्रिय निकुञ्जभित्र भइरहेको भौतिक संरचना लगायत विकास निर्माणले प्रवेश पाएको छ। यसै साता सम्पन्न युनेस्को विश्व सम्पदाको 41औं बैठकमा युनेस्कोका अधिकारी र विश्व सम्पदाका विज्ञहरूले चितवन राष्ट्रिय निकुञ्जभित्रको जैविक विविधता, वन्यजन्तुको वासस्थान र संरचना खलबिलिने गरी भौतिक संरचना निर्माण अघि बढेकोमा चिन्ता व्यक्त गरेका हुन्। पोल्यान्डको क्राकाउमा भएको 41औं बैठकमा भाग लिएर फर्किएका राष्ट्रिय निकुञ्जका वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मानबहादुर खड्काले कान्तिपुरसँग भन्नुभयो, अहिलेको बैठकमा पनि युनेस्कोले चितवन निकुञ्जभित्र भइरहेको भौतिक संरचनाबारे चासो राखे। निकुञ्जलाई असर पुग्ने कुनै संरचना निर्माण हुँदैन भनेर हामीले ढुक्क बनायौं। युनेस्कोका अधिकारी र विशेषज्ञहरूले पटक पटक चितवन निकुञ्जको संरचना नबिगार्न नेपाली टोली समक्ष आग्रह गरेका थिए। बैठकमा विभागबाट महानिर्देशक खड्का र विष्णु प्रसाद श्रेष्ठ सहित पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल सहभागी हुनुहुन्थ्यो। वर्षेनी हुने युनेस्को 41औं बैठक बुधबारै सकिएको छ।
चुरेमा वन विनाशका कारण कमला खोच र मरिणी क्षेत्रमा हजारौं बिघा उर्वर जमिन बगरमा परिणत भएको छ। सुकुम्बासीका नाममा वर्षेनी बढ्दै गएको अतिक्रमण तथा काठ चोरी निकासीका कारण खहरे खोला बढेर समस्या निम्तिएको स्थानीय बताउँछन्। धरान चतारा सिन्धुली हेटौँडा सडक विस्तारका क्रममा यो वर्ष चुरे क्षेत्रका हजारौं साल कटान भएपछि कृषक थप त्रस्त छन्। कमला खोच क्षेत्रका रानीबास, निपाने, हर्साणी, ठाडी, हतपते तथा मरेड क्षेत्रका कल्पवृक्ष, कपिलकोट, क्यानेश्वर, डाँडी, गुराँसे, महादेव स्थान लगायतका दर्जन बढी स्थानका कृषकहरू प्रभावित बनेका छन्। निपानेका बासु कोइरालाले भन्नुभयो, वन अतिक्रमण र चोरी निकासीका कारण बर्खामा मात्रै बगेर आउने खहरे बेलले उर्वर जमिन बगरमा परिणत भइसकेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तेस्रो मुलुकतर्फको व्यापारका लागि विशाखापट्टनम बन्दरगाह उपयुक्त हुने सरकारवालाहरूले बताएका छन्। रेलवे तथा सड़क मार्गको हिसाबले विशाखापट्टनम बन्दरगाह टाढा भए पनि अन्य धेरै कारणले यो बन्दरगाह लाभदायक हुने उनीहरूको भनाइ छ। रेल तथा सड़क मार्ग मात्र हेर्दा कोलकाता भन्दा विशाखापट्टनम बन्दरगाह झण्डै दोब्बर दूरीमा छ। सन् 2009मा सैद्धान्तिक सहमति भई गत वर्षबाट नेपालले प्रयोग गर्न थालेको सो बन्दरगाहबारे नेपाली व्यवसायीलाई जानकारी गराउनु पर्ने र नेपालले थप सुविधाका लागि पहल गर्नुपर्ने त्यहाँ आयोजित एक कार्यक्रमका वक्ताले बताए। साथै कोलकातादेखि वीरगञ्ज र विशाखापट्टनमदेखि वीरगञ्जदेखि सम्मको लागत अध्ययन गर्ने सहमति पनि भएको छ। दिल्लीस्थित नेपाली दूतावास र भारतको think tank Institute for Defence Studies and Analysis IDSA ले आन्ध्र प्रदेश स्थित विशाखापट्टनममा संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार पारवहन र कनेक्टिभिटी विषयमा आयोजना गरेको कार्यक्रममा विज्ञहरूले सो धारणा राखेका हुन्। यसलाई भारतले दोस्रो गेटवे बन्दरगाहका रूपमा लिएकाले यसको महत्व रहेको उनीहरूले बताए। प्रविधि मैत्री, प्रभावकारी र छिटो छरितो बन्दरगाहका रूपमा समेत रहेको उनीहरूले बताएका छन्।
आयल निगमको थानकोट डिपोबाट पम्पसम्म पेट्रोल ढुवानी गर्दा 4000 लिटर पेट्रोलमा 50 र डिजेलमा 36 लिटर क्षति हुने गरेको देखिएको छ। सरकारी अध्ययनले प्रति डिग्री सेन्टिग्रेड प्रति किलो लिटर 1.26 डिजेल र मट्टीतेलको हकमा 0.90 लिटरको दरले क्षति भएको देखिएको छ। गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीको संयोजकत्वमा आयल निगमका निर्देशक करुणा छेत्री, प्रबन्धक विजयराज सत्यल, आपूर्ति मन्त्रालयका शाखा अधिकृत उर्मिला केसी, विभागका वरिष्ठ निर्देशक सन्तोष शर्माले संयुक्त रूपमा गरेको अध्ययनले यस्तो देखाएको हो। सो अध्ययन प्रतिवेदन आपूर्ति मन्त्रालयमा पेश गरिएको छ। निगमले हाल 4000 लिटर पेट्रोल थानको डिपोबाट पम्पसम्म ढुवानी गर्दा 0.88% क्षति हुने अनुमान गरी सो बराबरको मूल्य समायोजन गरिदिने गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले दक्षिण कोरियासँगको व्यापारिक सम्झौता पुनरावलोकन गर्ने भएको छ। सन् 2012मा भएको खुला व्यापार सम्झौता एकतर्फी भएको भन्दै पुनरावलोकनको आवश्यकता रहेको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। उत्तर अमेरिकी देशसँगको सम्झौतामा पनि सम्पादनका आवश्यकता रहेको ट्रम्पलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विदेशमा उत्पादन हुने सामग्रीमा उच्च कर लगाउने रणनीति स्वरूप ट्रम्पले सम्झौता पुनरावलोकन गर्ने तयारी गर्नुभएको बताइएको छ। अन्तर प्रशान्त क्षेत्रको व्यापारिक सम्झौताबाट पछि हटेका ट्रम्पले मुख्य व्यापार साझेदार दक्षिण कोरियासँगको सम्झौतामा पनि फेरबदल गर्न लाग्नु भएको हो। अमेरिकी अर्थतन्त्र कमजोर बनेको अवस्थामा सन् 2012मा बाराक ओबामा प्रशासनले दक्षिण कोरियासँग सो सम्झौता गरेको थियो।
अब खेल प्रसङ्ग। शीर्ष वरीयताका बेलायती एन्डी मुरे र दोस्रो वरीयताका सर्बियन नोवाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलबाट बाहिरिएका छन्। तेस्रो वरीयताका स्विस रोजर फेडेरर र सातौं वरीयताका क्रोएसियन मर्लिन किलिक भने आफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलमा मुरे 24औं वरीयताका अमेरिकी साम क्युरीसँग 3-2 को सेटले पराजित भए। 2 घण्टा 41 मिनट कोर्टमा सङ्घर्ष गरेका मुरेले पहिलो र तेस्रो सेट विजेते पनि बाँकी सेटमा पराजित भए। मुरे विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका सामले बाँकी सेटमा सहज जित हात पार्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। उनी सन् 2009 यता विम्बल्डन टेनिसको सेमिफाइनल पुग्ने पहिलो अमेरिकी खेलाडी समेत बनेका छन्। 11औं वरीयताका चेक रिपब्लिकन थोमस बर्डिससँगको खेलमा जोकोभिच घाइते भएर मैदान छाडेपछि बर्डिसले अघिल्लो चरणको यात्रा तय गरेका थिए। मैदान छाड्नु अघि जोकोभिचले पहिलो सेट 7-6ले गुमाइसकेका थिए भने दोस्रो सेटमा 2-0ले पछि परेका थिए। अन्य खेलमा 16औं वरीयताका लक्जमबर्गियन गेल्स मुलर सातौं वरीयताका किलिकसँग 3-2 को सेटले पराजित भए। तेस्रो वरीयताका स्विस फेडेररले छैटौं वरीयताका क्यानेडियन मिलोस राओनिकलाई 3-0 को सोझो सेटले हराउँदै अन्तिम चारमा प्रवेश गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रमा सामान्य वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकामा तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी नयाँ शक्ति पार्टीका नेता गङ्गा नारायण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।